नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलको बैठक निष्कर्ष उन्मुख रहेको नेताहरूको दावी। भोलिसम्म विवाद टुङ्ग्याउने गरी लागेको प्रदीप गेवालीको भनाई। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई 29 गते अदालतमा उपस्थित हुन सर्वोच्च अदालतको आदेश। रूपा सुनारले न्याय नपाए राष्ट्रिय सभामै अनसन बस्ने सांसदको चेतावनी। कालीगण्डकी डाइभर्सन परियोजना रोक्न माग गर्दै दर्ता भएको रिटमा कारण देखाउ आदेश जारी। अर्को बहसमा लिखित जवाफसहित सरकारी पक्षलाई उपस्थित हुन आदेश। राष्ट्रपति निवासमै बन्दुकधारी व्यक्तिहरू प्रवेश गरी हाइटीका राष्ट्रपति जोभेनल मोइसीको गोली हानी हत्या। राष्ट्रको सुरक्षाका लागि सबै व्यवस्था मिलाइएको अन्तरिम प्रधानमन्त्रीको दावी। र युरोकप फुटबलमा आज सेमी फाइनलको दोस्रो खेल इङ्ल्यान्ड र डेनमार्क भिड्दै विजेताले फाइनलमा इटालीसँग प्रतिस्पर्धा गर्ने, कोलम्बियालाई पराजित गर्दै अर्जेन्टिना कोपा अमेरिकाको फाइनलमा। अब समाचार विस्तारमा। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलको बैठक सकिएको छ। बुधबार सिंहदरबारमा बसेको बैठक सकिएको हो। कार्यदलका सदस्य प्रदीप गेवालीले भोलिसम्म विवाद टुङ्ग्याउने गरी लाग्ने बताए। विवादका धेरै विषय निष्कर्ष नजिक रहेको र भोलिसम्म टुङ्गिने उनको भनाइ थियो। एमालेमा देखिएको विवाद समाधानका लागि केही समय अघि गठन भएको कार्यदल निष्क्रिय थियो, तर सोमबारदेखि कार्यदल फेरि सक्रिय भएसँगै निरन्तर बैठक बस्दै आएको छ। कार्यदल सक्रिय भएसँगै सोमबार र मंगलबार छलफल भएका थिए।
सकारात्मक ढङ्गले छलफलहरू भएको छ। हामी निष्कर्ष उन्मुख छौँ। अब विस्तृत कुराहरू हामी यो सबै कुराहरू सकिएपछि यहाँहरूसँग जानकारी गराउने नै छौँ। कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। अहिले म तपाईँहरूलाई यति मात्रै भन्न सक्छु। हामी भोलि टुङ्ग्याउने गरी लाग्छौँ, अब कहिलेकाहीँ प्राविधिक कारणले ढिलो पनि हुन सक्ला, तर अहिलेसम्मको हाम्रो छलफलको आधारमा भोलि टुङ्गिन्छ भन्ने मेरो विश्वास छ।
समस्याहरूको समाधान खोज्नको लागि अनौपचारिक रूपमा जुन प्रकारले प्रयत्न भएका थिए ती प्रयत्नहरूलाई अझ सार्थक परिणाममा पुर्याउनको लागि, सार्थक निष्कर्षमा पुर्याउनको लागि विगत 3 दिनदेखि कार्यदलले औपचारिक रूपमा काम सुरु गरेको छ। आज कार्यदलको तेस्रो बैठक सम्पन्न भएको छ। हामी तेस्रो बैठकसम्म आइपुग्दा जुन जुन मुद्दाहरूमा विवाद देखा परेको थियो ती मुद्दाहरूमा समाधान खोज्ने सन्दर्भमा झन्डै झन्डै निष्कर्षमा पुगिरहेका छौँ र एउटा छोटो अवधिमा हामीले समस्याहरूको समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउन सक्छौँ, सार्थक परिणाम प्राप्त गर्न सक्छौँ भन्ने कुरा कार्यदलको बैठकबाट हामीमा विश्वास आर्जन भएको छ। बैठक सकारात्मक रूपमा अगाडि बढेको छ।
कार्यदलमा दुवै पक्षका 5-5 जना नेता छन्। ओली पक्षबाट सुभाष नेमाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल छन्। नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघु पन्त छन्। नेपाल पक्षबाट कार्यदलमा नेता भीम आचार्य थप भएका छन्। गत जेठ 2 गते अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सिंहदरबारमा भएको वार्तापछि कार्यदल बनाइएको थियो। जनता समाजवादी पार्टी विवाद निरूपण गर्न निर्वाचन आयोगले 5 सदस्यीय इजलास गठन गरेको छ। बुधबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित 5 सदस्यीय इजलास गठन गरिएको हो। कुनै आयुक्त अनुपस्थित भएमा पनि इजलास गर्न बाधा नपर्ने भएको छ। आयोगद्वारा इजलास गठन गर्ने निर्णय भएपछि जसपा दुवै पक्षलाई साउन 3 गते बोलाइएको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताए। जसपाका दुवै पक्षले कानून व्यवसायीलाई बोलाएर इजलास समक्ष आफ्नो पक्षबाट तर्क पेश गर्नेछन्। मंगलबार आयोगले दुवै पक्षलाई बोलाएर छलफल समेत गरेको थियो। दुवै पक्षले मिल्न नसक्ने भन्दै नियम कानून बमोजिम विवाद निरूपण गर्न अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले हस्ताक्षरसहित आयोगमा निवेदन दिएका थिए।
जसपामा ठाकुर र राजेन्द्र महतो सहित तत्कालीन राष्ट्रिय जनता पार्टीका नेताहरू एक कित्तामा उभिएका छन्। अर्कोतिर उपेन्द्र यादव र बाबुराम भट्टराई पक्ष उभिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयलाई लिएर भएको विवाद पार्टी विभाजनको अवस्थामा पुगेको हो। अनौपचारिक रूपमा जसपा विभाजित भइसके पनि आयोगले औपचारिक विभाजन भएको पत्र दिए लगत्तै उनीहरू औपचारिक रूपमा विभाजित हुनेछन्। जातीय छुवाछुत तथा भेदभाव गरेको आरोपमा पक्राउ परेका व्यक्तिलाई हिरासतबाट छुटाउन भूमिका खेलेको प्रकरणमा सर्वोच्च अदालतले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई अदालतमा उपस्थित हुन भनेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्रेष्ठमाथि सर्वोच्चले महान्यायाधिवक्ता कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाफ पेश गर्न र प्रतिरक्षाका लागि उपस्थित हुन भनेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले जातीय छुवाछुतको आरोप लागेका व्यक्तिलाई साक्षी बसी सरकारी सवारी साधनमा लिफ्ट दिएको विषयमा लिखित जवाफ पेश गर्न भनेको हो। सर्वोच्चले जातीय भेदभाव गरेको आरोपमा अनुसन्धानकै क्रममा रहेको मुद्दामा मन्त्री नै जोडिएपछि थप गम्भीर रूपमा लिँदै एक सातामै दोस्रो सुनवाईको पेशी पनि इजलासबाट तोकेको छ। जातको आधारमा व्यक्ति विरुद्ध छुवाछुतको भेदभाव गरिने कार्य क्रूर र अमानवीय कार्य रहेकोमा विवाद छैन, आदेशमा भनिएको छ। यस्तो कार्य संविधान र कानूनले वर्जित गरेको छ र दण्डनीय अपराध मानेको छ। छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई नेपालको संविधानको धारा 24 ले प्रत्येक व्यक्तिको मौलिक हकको रूपमा सुरक्षित गरेको सर्वोच्चको आदेशमा उल्लेख छ। यसैबीच राष्ट्रिय सभाका सांसद राधेश्याम पासवानले राष्ट्रिय सभामै अनसन बस्ने चेतावनी दिएका छन्। पासवानले जातीय छुवाछुत तथा विभेदको घटनामा रूपा सुनारले न्याय नपाए राष्ट्रिय सभामै अनसन बस्ने चेतावनी दिएका हुन्।
एक दलित भएकै नाताले उहाँले अपमानित हुनु पर्यो, उहाँले जातीय विभेद खेप्नु पर्यो, उहाँले कोठा पाउन सक्नु भएन र उहाँले जातीय विभेदका मुद्दा दर्ता गराउनु भयो। तर बहालवाला मन्त्री, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठजीले आफै उहाँलाई हिरासतबाट आफ्नो सरकारी गाडीमा लिएर जानुभयो। यो के संविधानको हामी खिल्ली त उडाएका होइनौँ? के संविधानलाई हामी कार्यान्वयन गरिरहेछौँ कि खिल्ली उडाइरहेका छौँ? मेरो प्रश्न। त्यस कारणले अध्यक्ष महोदय, म शिक्षा मन्त्रीज्यूको राजीनामा माग गरिरहेको छु यो संसदबाट। यदि राजीनामा भएन भने म संसदमा अनसन बस्न तयार हुन्छु। म आज यहाँ जानकारी गराउन चाहन्छु अध्यक्ष महोदयजीलाई र सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
बुधबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद पासवानले दलित भएकै कारण रूपालाई कोठा भाडामा नदिने, घरबेटीलाई छुटाउन सरकारका मन्त्री नै संलग्न हुनु आपत्तिजनक भएको बताएका छन्। नेकपा माओवादी केन्द्रको दलीय हैसियत खारेज गर्नुपर्ने भन्दै निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। माओवादीबाट एमाले प्रवेश गरेका रामबहादुर थापा बादल समूहको तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले बुधबार निर्वाचन आयोगमा निवेदन दर्ता गराएका हुन्। बादल पक्षबाट टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर थारूले माओवादी पार्टीले महाधिवेशन लगायत सम्पूर्ण गतिविधि नगरेकाले अवैधानिक दलले आफूहरूलाई कारवाही गर्न नसक्ने जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रको दलीय हैसियत कायम गर्ने अवस्था छैन। संविधान र कानून बमोजिम दलीय हैसियत कायम हुन नसक्ने भएकाले दल दर्ता खारेजी हुनुपर्छ भनेर निवेदन दर्ता भएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भने निवेदकको रूपमा अधिवक्ता सरोज बुढाथोकीको नाममा दर्ता भएको छ। आयोगले निवेदन दर्ता गरिसकेको छ।
हैसियत चाहिँ नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चाहिँ हैसियत गुमिसकेको कारणले गर्दा दल दर्ता चाहिँ खारेजी गरिपाऊँ भन्ने निवेदन आयोगमा दर्ता भएको छ।
अब के गर्छ तयारी? अब के हुन्छ हजुरको तर्फबाट, आयोगले के गर्छ यसमा निवेदन?
अब निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरासहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ।
माओवादीबाट एमाले प्रवेश गरेका राष्ट्रिय सभा सदस्य बादलसहित प्रतिनिधि सभाका 4 सदस्यलाई यसअघि कारबाही गरिएको थियो। यस्तै प्रदेश सभा सदस्य 8 जना र स्थानीय तहका 18 जना जनप्रतिनिधिलाई माओवादीले कारबाही गरेको थियो। सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन बहुउद्देश्यीय परियोजना रोक्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले लिखित जवाफ माग गर्दै विपक्षीलाई झिकाएको हो। अधिवक्ताहरू तुलसी राम पोखरेल, रामबहादुर शाही र सन्तोष भण्डारीले रिट दायर गरेका थिए। शालिग्राम शिला पाइने विश्वकै एकमात्र नदी कालीगण्डकीको स्वरूप परिवर्तन हुने गरी डाइभर्ट गरेर रूपन्देहीको तिनाउ खोलामा झार्न लागि भन्दै उक्त योजना रोकिनुपर्ने रिट दायरकर्ताको माग दाबी थियो।
सर्वोच्चले अन्तरिम आदेशका विषयमा दुवै पक्षको छलफलपछि निर्णय गर्न उपयुक्त भएको भन्दै अर्को बहसमा लिखित जवाफसहित सरकारी पक्षलाई उपस्थित हुन भनेको छ। रिटको अर्को सुनवाई साउन 4 गते हुने आदेशमा उल्लेख छ। निरन्तर प्राकृतिक रूपमा बगिरहेको नदीलाई स्याङ्जाको गल्याङ नगरपालिका 1बाट डाइभर्ट गरेर तिनाउ खोलामा झार्ने गरी अगाडि बढाउन लागि परियोजनाले गण्डकी प्रदेश र नदीको जलाधार क्षेत्र रामदेदेखि देवघाटसम्मका लाखौं स्थानीय बासिन्दालाई प्रभावित पार्ने रिटमा उल्लेख गरिएको छ। रिट निवेदकहरूले भारतीय चाहना र योजना अनुसार नेपालका नदीको प्राकृतिक धार परिवर्तन गर्न खोजिएको पनि रिटमा दावी गरेका छन्। डाइभर्सन परियोजना संघीयताको मर्म विपरीत भएको पनि रिटमा दावी गरिएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अघिल्लो शनिबार बुटोलमा आयोजित एक कार्यक्रमबीच कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजनाको कार्यालय उद्घाटन गरेपछि यो परियोजनाको विवाद चुलिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। हाइटीका राष्ट्रपति जोभेनेल मोइसीको गोली हानी हत्या भएको छ। राष्ट्रपति निवासमा बन्दुकधारी व्यक्तिहरू प्रवेश गरी उनको हत्या गरिएको हाइटीका अन्तरिम प्रधानमन्त्री क्लाउडे जोसेफले राष्ट्रपतिको हत्या भएको पुष्टि गरेका हुन्। यता उनकी पत्नी भने घाइते भएकी छिन्। आक्रमणपछि प्रधानमन्त्री जोसेफले राष्ट्रको सुरक्षाका लागि सबै व्यवस्था मिलाइएको जानकारी दिएका छन्। राष्ट्रपतिको निवास अज्ञात हतियारधारी व्यक्तिहरूले स्थानीय समय बिहान 1 बजे हमला गरेका थिए। उक्त हमलामा पहिलो महिला पनि घाइते हुनुभएको छ। अहिले राष्ट्रको सुरक्षाको लागि सबै व्यवस्था मिलाइएको छ, उनले भने। मिसेल मार्टेलीले राजीनामा दिएपछि 53 वर्षीय राष्ट्रपति मोइसे फेब्रुअरी 2017 देखि सत्तामा थिए। राष्ट्रपति मोइसेमाथि भ्रष्टाचारको आरोप लागेको थियो। केही समय अघिदेखि उनको राजीनामा माग गर्दै हाइटीमा सरकार विरोधी हिंसक प्रदर्शन भइरहेको थियो। राष्ट्रपतिको हत्या कुन समूहले गर्यो भन्ने खुलेको छैन। हाल घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। जारी युरोकप फुटबलको दोस्रो सेमिफाइनल खेल आज राति हुँदैछ। वेम्बली स्टेडियममा हुने दोस्रो सेमिफाइनलमा इङ्ल्यान्ड र डेनमार्क प्रतिस्पर्धा गर्दैछन्। नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुने खेलमा दुवै टिमको लक्ष्य फाइनल पुग्ने हुनेछ। क्वार्टर फाइनलमा युक्रेनमाथि 4-0 गोलको शानदार जित निकाल्दै इङ्ल्यान्ड अन्तिम चारमा पुगेको हो। डेनमार्क क्वार्टर फाइनलमा चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले हराएर सेमिफाइनलमा पुगेको हो। यी दुई टिमबीच हालसम्म 21 पटक प्रतिस्पर्धा भएको छ, जसमा इङ्ल्यान्डले 12 खेल जितेको छ भने डेनमार्कले 4 खेल जितेको छ। दुई टिमबीच 5 खेल बराबरीमा सकिएको छ। आजको खेलको विजेताले फाइनलमा इटालीसँग प्रतिस्पर्धा गर्नेछ। मंगलबार राति सम्पन्न पहिलो सेमिफाइनलमा इटाली स्पेनलाई पेनाल्टी सुटआउटमा 4-2 हराएर फाइनल प्रवेश गरिसकेको छ। यसैबीच अर्जेन्टिना जारी कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश गरेको छ। बुधबार बिहान ब्रासिलिया स्थित नासियोनल स्टेडियममा भएको खेलमा कोलम्बियालाई पेनाल्टी सुटआउटमा 3-2 पराजित गर्दै अर्जेन्टिना फाइनलमा पुगेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा टुङ्गिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइएको हो। फाइनल प्रवेशसँगै अर्जेन्टिनाले अब उपाधिका लागि ब्राजिलसँग खेल्नेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलको बैठक निष्कर्ष उन्मुख रहेको नेताहरूको दावी। भोलिसम्म विवाद टुङ्ग्याउने गरी लागेको प्रदीप गेवालीको भनाई। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई 29 गते अदालतमा उपस्थित हुन सर्वोच्च अदालतको आदेश। रूपा सुनारले न्याय नपाए राष्ट्रिय सभामै अनसन बस्ने सांसदको चेतावनी। कालीगण्डकी डाइभर्सन परियोजना रोक्न माग गर्दै दर्ता भएको रिटमा कारण देखाउ आदेश जारी। अर्को बहसमा लिखित जवाफसहित सरकारी पक्षलाई उपस्थित हुन आदेश। राष्ट्रपति निवासमै बन्दुकधारी व्यक्तिहरू प्रवेश गरी हाइटीका राष्ट्रपति जोभेनल मोइसीको गोली हानी हत्या। राष्ट्रको सुरक्षाका लागि सबै व्यवस्था मिलाइएको अन्तरिम प्रधानमन्त्रीको दावी। र युरोकप फुटबलमा आज सेमिफाइनलको दोस्रो खेल इङ्ल्यान्ड र डेनमार्क भिड्दै विजेताले फाइनलमा इटालीसँग प्रतिस्पर्धा गर्ने कोलम्बियालाई पराजित गर्दै अर्जेन्टिना कोपा अमेरिकाको फाइनलमा। नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।